भरतपुरमा हामीले भ्रमण वर्ष जे उद्देश्यका साथ गर्न खोजेका थियौँ उद्देश्यमा अहिलेसम्म हामी सफल भएका छौँ। तर पनि अलिकता हामीलाई दुःखका साथ भन्नुपर्छ, महानगरपालिका त आयोजना गरिदिएको हो, खास गरेर यहाँका जनसमुदायलाई नै लक्षित गरेर, यहाँका होटल व्यवसायीहरू, यहाँका निजी क्षेत्रहरू, यहाँका व्यापार व्यवसायीहरूलाई नै लक्षित गरेर अहिले आर्थिक मन्दी भयो, मन्दीले एउटा निराशा छायो र अब गतिविधि पनि, आर्थिक गतिविधि पनि अलिकति सुस्त भयो। यसलाई केही चलायमान गरौँ, केही न केही अलिकति गतिविधि बढाउँ र त्यो खालको एउटा चाहिँ व्यवसायहरूलाई पनि सहयोग पुगोस् भन्ने उद्देश्यले आयोजना गरियो, महानगरपालिकाले आयोजना गर्यो र यहाँहरूलाई पनि साथ सहयोग हामीले लियौँ, पाएका पनि छौँ। तर जति हुन पर्यो अलि भएन कि भन्ने चाहिँ लागेको छ निजी क्षेत्रको तर्फबाट। म होटल व्यवसायलाई मात्रै भनेको छैन, यहाँले त आफ्नो ठाउँबाट जे गर्नुभएको छ गर्नुभएको छ। प्रवर्धनात्मक कार्यक्रम योभन्दा अगाडि टुर प्याकेज 1, प्याकेज 2 कि 1 पहिला गर्नुभयो, प्याकेज 2 पहिला पनि यहाँले यस्तै अभियान गरिसक्नु भएको छ। यो प्याकेज 1 आज गर्दै हुनुहुन्छ। होटलहरूले पनि हामी बोलायौँ महानगरपालिकामा, उहाँहरूसँग छलफल अन्तर्क्रिया गऱ्यौँ, के हो त नि भ्रमण वर्ष भने हामी देश विदेशबाट हामीले पर्यटकहरू पाहुनाहरू बोलाउने, के हो त नि हामीलाई यहाँ सुविधाहरू, मिडियाले पनि सोध्नुहुन्छ, सबैले पनि सोध्नुहुन्छ, पर्यटकहरूले पनि सोध्नुहुन्छ, यतिकै त आइ त राखेका छन् भन्ने पनि छ। त्यो हुँदाखेरि के हो त नि होटल व्यवसायको तर्फबाट भनेर हामीले छलफल अन्तर्क्रिया गऱ्यौँ। होटल व्यवसायको तर्फबाट आवासमा 25% अनि खानामा चाहिँ 15% छुट गर्नका लागि ठुला होटल व्यवसायीहरू त्यसमा तयार हुनुभयो, निर्णय गरियो र त्यो ढङ्गले पत्राचार पनि गरिएको छ, बाहिर हामीले सार्वजनिक पनि गरेका छौँ। यदि त्यसो भएन भनेदेखि त्यो खालको उहाँले जे घोषणा गर्नुभएको छ, जे निर्णय भएको छ त्यो अनुसार भएन भनेदेखि हामीले त्यसलाई अनुगमन गर्ने पनि भनेका छौँ। र साना होटल व्यवसायीहरूले पनि सकेसम्म के गर्न सकिन्छ, यसैलाई नै यहाँहरूले निरन्तरता दिन सकिन्छ भने सबैले साना ठुला मझौला सबै खालका होटलहरूले नै अब यो भ्रमण वर्ष त अब कति छ र, 6 महिना, अब 6-7 महिना त बाँकी छ। यो 6-7 महिना अब त्यसपछि त यहाँको परिवर्तन भएपछि त पर्यटकहरू एकचोटि स्थापित, किनकि हिजोको दिनमा चितवन भ्रमण पर्यटकहरू घुम्न आउनका लागि चितवन भन्ने त थियो, देशकै तेस्रो पर्यटकीय गन्तव्य, तर चितवन भन्दै गर्दाखेरि सौरा मात्रै थियो। भरतपुरमा घुम्ने ठाउँ के थियो र? पर्यटकहरू आउँदाखेरि यसो आराम गर्ने ठाउँ, होटलहरू, अलि राम्रा होटलहरू खोज्दाखेरि त भरतपुरका केही दुई चारवटा ठुला होटलहरू होइन, यतातिर यो चाहिँ प्राकृतिक, यो चाहिँ जङ्गल क्षेत्र, यो चाहिँ नदी किनारमा भएका होटलहरूमा बस्न आउने हिसाबले त हुन्थ्यो, ठ्याक्कै घुम्न आउने हिसाबले त्यस्तो खालको चाहिँ थिएन। तर अहिले हेर्दै जाँदाखेरि हामी यताबाट पनि जिप सफारी, जङ्गल सफारी गर्न सक्छौँ, अब यहाँनिर हामी बोटिङहरू गर्न सक्छौँ, क्रुज सफारी गर्न सक्छौँ, यी धेरै चिजहरू अब यी चिजहरू छन्। यो सँगसँगै हामी महानगरपालिकाको तर्फबाट अरू थुप्रै पनि पर्यटकीय गन्तव्यहरू बढाउनुपर्छ भन्ने हिसाबले पनि यही उद्धार केन्द्रलाई पनि हामीले सञ्चालनमा ल्याएका छौँ। त्यसलाई पनि प्रत्यक्ष बाघलाई, गैँडालाई अनि एउटा ओपन जूको कन्सेप्ट अनुसार त्यसलाई सञ्चालनमा ल्याएका छौँ। हामीले दियालो बङ्गला अहिले तपाईँहरूको सञ्चालनमा त आइसकेको छैन, सकेसम्म वैशाख महिनाभित्र त्यसलाई सञ्चालनमा ल्याउने भनेर हामी द्रुत ढङ्गले त्यसमा अगाडि बढेका छौँ र दियालो बङ्गलालाई एउटा सङ्ग्रहालयको रूपमा सञ्चालनमा ल्याउँदैछौँ। त्यसको स्तर उन्नतिको काम भइराखेको छ। यी धेरै चिजहरू अरू अब विकास निर्माणका हिसाबले पनि, भौतिक पूर्वाधारका हिसाबले पनि, रङ्गशालाका कुरा होलान्, सिटी हलका कुरा होलान्, भौतिक पूर्वाधार पनि के कसरी बाटाघाटाका कुराहरू सबै चिजहरू के कसरी भएका छन् भनेर विकासको एउटा मोडल, एउटा नमुना हेर्नका लागि पनि अब एउटा चाहिँ पर्यटकहरू त्यसरी पनि आउनका लागि धेरै प्रशस्त ठाउँहरू छन्। यही क्षेत्रको तर्फबाट जति अझ उहाँहरू नै अलिकति अग्रसर भएर उहाँले यस्तै खालका जसरी अहिले यो कार्यक्रमहरू भएको छ, यहाँका चाहिँ सहकारी सङ्घ संस्थाहरूले गर्न पनि, यहाँका उद्योग वाणिज्य सङ्घले गर्न पनि, उद्योग सङ्घले गर्न पनि, अरू निजी क्षेत्र सङ्घ संस्थाहरूले पनि यसरी नै सबैले आफ्नो ठाउँबाट गरिदिनु भयो भने कति राम्रो हुन्थ्यो होला कि होइन। तर म के भन्छु भने अहिले यहाँ भरतपुरभित्रका मात्रै होटल व्यवसायहरू आउनुभएको छ होला, यहाँनिर सौरा यो त के छ भने भरतपुरले त आयोजना गर्यो, यहाँनिर आउने पर्यटकहरू के भरतपुरमा मात्रै बस्नुहुन्छ त? यहाँ आउने पर्यटक त आधाभन्दा बढी त बस्नका लागि त सौरै जानुहुन्छ के, त्यसले त सपोर्ट भएको छ नि त। भरतपुर भ्रमण वर्ष भन्दै गर्दा यहाँ हुने राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू अथवा त्यो चाहिँ समारोहहरूले मा अब यहाँ सहरी यहाँ भए तापनि बस्नका लागि बासको हिसाबले त होइन सबैको लागि एकदम सहज, धेरै होटलहरू एकै ठाउँमा भएको अनि अलि सस्तो पनि, सबै खालका मझौला राम्रा ठुला साना सबै प्रकृतिका होटलहरू एकै ठाउँमा भएको हिसाबले पनि हिजोदेखिको एउटा परम्परागत चलन चल्तीको हिसाबले पनि सौरा, अब सौरालाई त प्रत्यक्ष टेवा पुगेकै छ त, तर उहाँहरूको अलिकति त्यता अरू पालिकाहरूबाट भरतपुर भ्रमण वर्ष भन्दाखेरि भरतपुरको मात्रै भयो भन्ने हिसाबले अलिकति त्यसलाई चाहिँ थोरै बाइसनेस गरेको हो कि जस्तो पनि देखेको छ। म अनुरोध गर्न चाहन्छु आजकै यो कार्यक्रमको सन्दर्भमा यसले प्रत्यक्ष चितवन जिल्लालाई त गरेको छ, पारी गैँडाकोटलाई पनि यसले केही न केही टेवा पुऱ्याएकै छ। किनकि मौला कालिकादेखि लिएर अब यहाँनिर चाहिँ अब नदी पारीबाट पनि प्राकृतिक सौन्दर्यता र विभिन्न खालका गतिविधिहरूमा पर्यटकहरू जाने हुँदाखेरि प्रदेश छुट्टै भए पनि, पालिका छुट्टै भए पनि, जिल्ला छुट्टै भए पनि त्यसलाई पनि सहयोग पुगेको छ। यसर्थ कोही पनि कसैले पनि मन सानो बनाएर होइन कि अलि फराकिलो फराकिलो सोच राखेर अगाडि बढ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु।
छिमेकी मुलुक भारत तथा चाइनाबाट कसरी हुन्छ बाह्य पर्यटकहरू भित्राउने र त्यसबाहेक अन्य तेस्रो मुलुकबाट कसरी भित्राउने भन्ने कुरामा आदरणीय मेयरज्यूले यस क्षेत्रलाई एउटा पर्यटकीय हब बनाएर होइन 12 महिना यहाँ तपाईँको पर्यटकहरू ल्याएर यहाँको आर्थिक समृद्धिको लागि होटलहरू सञ्चालनको कुरा आउँछ, कृषि उत्पादन वृद्धिको कुरा आउँछ, यहाँका स्थानीय सामग्रीहरूको बिक्री वृद्धिको कुरा आउँछ, उद्योग सञ्चालनको कुरा आउँछ। यो सबै पर्यटकहरू जति बढी भित्रियो त्यसले यहाँका सम्पूर्ण व्यवसाय भनौँ उद्योगहरू चलायमान हुने भएको कारणले गर्दाखेरि अन्ततः आर्थिक समृद्धिमा हाम्रो भरतपुर महानगरपालिका अग्रणी स्थानमा जानुपर्छ भन्ने हिसाबले एउटा जुन सोच बनाएर होइन एउटा भरतपुर महानगरपालिका सिङ्गो लागिरहेको छ र उहाँहरूलाई साथ दिनको लागि हामी निजी क्षेत्रका व्यवसायहरू, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, होटल व्यवसायी सङ्घ, महासङ्घ सम्पूर्ण हामी लागि परिरहेका छौँ। हामी होटल व्यवसायीले जिम्मा लिएको मुख्य क्षेत्र भनेको हाम्रो होटलहरूमा विशेष छुटका साथ हामीहरूले बाहिरका पर्यटकहरूलाई हामीले भित्र्याउने, उहाँहरूलाई कसरी प्रोत्साहित गर्ने, हाम्रो एप्स भनौँ, booking.com भनौँ, अन्य विभिन्न माध्यमबाट हामीले प्रवर्धन गर्ने। हुन त महानगरपालिकाको एप्स र महानगरपालिकाले पनि प्रचार प्रसारमा त्यतिकै सहयोग गरिरहेको छ। त्यो हिसाबमा अगाडि बढ्दैछौँ भने हामीले हाम्रा होटलमा आएकालाई अब तपाईँहरूले घुम्नको लागि यस्तो ठाउँ छ, प्याकेज 1, प्याकेज 2 या धार्मिक हिसाबले मात्र घुम्ने ठाउँ, ताल तलैया मात्र घुम्नुहुन्छ भने त्यो पनि ठाउँ छ हामीसँग भन्ने किसिमले हरेक किसिमको यहाँ 7 दिनसम्म हामीले हाम्रा पर्यटकहरूलाई राख्न सक्ने वातावरण हामीमा रहेको छ।
पहिला हामी शिवगाडी हुँदै हामी मेघौलीसम्म पुग्दाखेरि हामी धेरै अनुभव यही हामी पत्रकार साथीहरू लिएर गएर गर्थ्यौँ। त्यहाँ धेरै नै साथीहरू जम्मा भएर हामी पहिलो प्याकेज गऱ्यौँ भने दोस्रो प्याकेज चाहिँ आज हामी यसरी अम्ब्रेला स्टेज आजको प्रोग्राममा चाहिँ यसरी आइरहेका छौँ। आज अहिले त सिलसिलामा अहिले हामी 20,000 तालमा छौँ। हेर्नुहोस् त कति रमणीय छ यो 20,000 ताल। हामी आफैले भिजिट नगरिकन भरौँ वर्ष 2024 कसरी मनाउने भन्ने सिलसिलामा हामी पहिला आफै व्यवसायले भिजिट गरौँ। सबै ठाउँ हामीले पनि नदेखेको हुन्छौँ, नजानेको हुन्छौँ, गएर घुमेर आएपछि जानिन्छ र हामीले प्याकेज बनाउन प्लस हुन्छ हामीलाई भनेर हामी यो भिजिट गरेको आज।
कतिवटा प्याकेज बनाउनु भएको छ तपाईँहरूले?
हामीहरू दुईवटा प्याकेज बनाएको छौँ। हामीले यो भ्रमण वर्ष 2024लाई चाहिँ होटल व्यवसाय चितवनको व्यवसायीहरूले आउने पर्यटनहरूलाई चाहिँ लजिङमा 25% र फुडमा चाहिँ 15% डिस्काउन्ट दिने भनेर घोषणा गरिसकेका छौँ। यो सँगसँगै हामीले सक्ने रेट हामीले के गर्छौँ खोजिरहेको पाहुनालाई अतिथि सत्कार गर्नलाई चाहिँ सकेसम्मको मिनिमाइज गरेर यो कार्यक्रम अगाडि बढाउनुपर्छ, भ्रमण वर्ष 2024 सफल बनाउनुपर्छ भनेर हामी व्यवसाय।